तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्योतिषीको सल्लाह, संघ र प्रदेशको चुनाव आगामी मङ्सिर 4 गतेका लागि अति उत्तम छ, घोषणा गरिहाल्नुहोस्। प्रधानमन्त्री देउवाले बिहिबार बस्ने मन्त्रीपरिषद बैठकबाट चुनावको मिति घोषणा गर्दै। नेत्र विक्रम चन्द विप्लवलाई नारायण काजी श्रेष्ठको साथ नेपाल नेकपाकालीन 5 नेतामाथि ओलीको आरोप, यिनीहरू देशद्रोही हुन्। आगामी निर्वाचन मङ्सिरमा गर्नुपर्छ भन्ने विषयमा सबैको सहमति रहेको छ। हरिबोल गजुरेल। अहिले नै नेकपा एमालेसँग एकता हुन सक्दैन, वामदेव गौतमको भनाई। विप्लव विरुद्धको पक्राउ पूर्जी तत्काल खारेज गर्नुपर्ने नारायण काजी श्रेष्ठको माग। अखिल क्रान्तिकारीका दुवै पक्षलाई प्रचण्डले छलफलमा बोलाए। गठबन्धन बाहिर रहेका कम्युनिस्ट घटकहरूलाई एकतामा आउन एमाले अध्यक्ष केपी शर्मा ओलीको माग। जनार्दन शर्मालाई अर्थमन्त्री बनाउनु सत्ता गठबन्धनको निलर्जता भएको आरोप। देशद्रोही भन्दै ओलीले भने काङ्ग्रेसले सजिलै कुकर्म गर्छ। नेकपा एमालेको आग्रहमा संसद बैठक अब 5 दिनको लागि स्थगित। अर्थमन्त्रीमा फेरि उही मान्छे भनेपछि यो गठबन्धनसँग अरू मान्छे नै रहन्छ, नेकपा एमालेको आक्रोश। संसद बैठकमै महेश बस्नेतको आक्रोश, जनार्दन होइन धन आर्जन रहेछन्। र बाढी पीडितको अवस्था अवलोकन गर्न उडेको सेनाको हेलिकप्टर एकाएक दुर्घटना, जर्नल सहित 6 जनाको घटनास्थलमै मृत्यु, अड्कियो यस्तो अवस्थामा हेलिकप्टर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई उनका ज्योतिषी सुरेश चन्द्र रिजालले संघीय तथा प्रदेशसभा निर्वाचनका लागि मङ्सिर 4 को मिति उपयुक्त हुने सुझाव दिएका छन्। मङ्सिर पहिलो साता निर्वाचनको लागि उपयुक्त रहेको रिजालले बताएका छन्। मङ्सिर 10 शुक्ल पक्षको समय छ, त्यो बेला निर्वाचन गर्दा थोरै समस्या होला। उनले भने, मैले भनेकै दिन निर्वाचन हुन्छ नै भन्ने त होइन, मङ्सिरको पहिलो साता उपयुक्त छ, त्यसमा मङ्सिर 4 सबैभन्दा उत्तम दिन हुन सक्छ। मङ्सिर 4 एकादशी र 2 पुष्कर योगको दिन परेकाले सर्वाधिक राम्रो दिन रहेको रिजाल बताउँछन्। पुष्कर योग भएको दिनमा गरिएको कार्यले संयुक्त सरकारका दलहरूलाई बढी लाभ मिल्ने उनले बताएका छन्। अहिले दुई भन्दा बढी दल मिलेर नै सरकार चलाउने योग छ। गठबन्धन अगाडि बढाउन दुई पुष्कर योग भएको दिनमा निर्वाचन गर्नु राम्रो हुन्छ, रिजालले भने। त्यसपछिका अन्य शुभ दिनमा मङ्सिर 8 र 10 गते रहेको उनले बताएका छन्। असार 22मा निर्वाचन आयोगको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई मङ्सिर 2 गते निर्वाचन गर्न परामर्श दिएको थियो। सोही छलफलमा गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले मङ्सिर 4 गते आइतबार मतदाताका लागि उपयुक्त हुने धारणा दिएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार उनले प्रधानमन्त्रीको ज्योतिषीको सुझाव अनुसार नै मङ्सिर 4 गते निर्वाचनको प्रस्ताव गरेका हुन्। आयोगका पदाधिकारीहरूसँगको छलफल अगाडि प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खाँडसहित आफू निकट नेताहरूसँग छलफल गरिसकेका थिए। त्यसक्रममा निर्वाचनको साइतको विषयमा पनि छलफल भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन बाहिर रहेका साना कम्युनिस्ट घटकलाई एकतामा आउन आह्वान गरेका छन्। तुलसीलाल अमात्यको 25औं स्मृति दिवसको अवसरमा आज मंगलबार नेकपा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा ओलीले कम्युनिस्ट पार्टी सिद्धाउने दुरुस्त उद्देश्य भएका वामपन्थी भन्नेहरू गठबन्धनमा रहेको भन्दै गठबन्धन बाहिर रहेका कम्युनिस्ट वामपन्थी व्यक्तिहरू शक्तिहरूका लागि पार्टी एकताका लागि आह्वान गरेका हुन्। ओलीले कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनेहरू सच्चा वामपन्थी हुन नसक्ने तर्क गरेका छन्।
त्यस्तै उनले जनार्दन शर्मामाथिको छानबिन पूर्ण नै नभएको भन्दै गठबन्धनले निर्लज तवरले उनलाई नै अर्थमन्त्री बनाएको आरोप लगाएका छन्। करको दर हेरफेरमा व्यक्ति मात्रै नभएर सिंगे सरकार र गठबन्धनको संलग्नता देखिएको उनको भनाइ छ। त्यस्तै अध्यक्ष ओलीले वर्तमान सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस देशद्रोही पार्टी भएको आरोप लगाएका छन्। मातृका प्रसाद कोइरालाको नेतृत्वको सरकारले नै 11 सालदेखि नै देशको हित विपरीतको सम्झौता हुन सुरु भएको उनको भनाइ छ। उनले मातृका प्रसाद कोइरालाको तत्कालीन सरकारले नै उत्तरी छिमेकी देशको सिमानामा दक्षिण छिमेकीको फौज लगेर राखेको र स्वाधीनता विपरीतको काम भएको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थमन्त्री जनार्दन शर्मामाथि संसदमा व्यङ्ग्य गरेका छन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बस्नेतले सहयोग नगर्ने कर्मचारी हटाउने, कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्ने, चुनावी खर्च जुटाउने, गठबन्धन जिताउन एमाले हराउन लाग्ने भन्दै अर्थमन्त्री शर्माप्रति कटाक्ष गरेका हुन्। उनले अर्थका नाममा अनर्थ मन्त्री जनार्दन शर्माको नाम धनार्जन शर्मा बोल्दैछु भन्दै संसदमै व्यङ्ग्य गरेका छन्। बस्नेतले अर्थमन्त्री शर्माबारे जनताले सबै मूल्याङ्कन गरेको बताउँदै महँगी र भ्रष्टाचार, अनियमितता, कुशासनको हिसाब पनि हुने उल्लेख गरेका छन्। प्रधानमन्त्रीलाई धन्यवाद, कमरेड प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव र दुर्गाजीलाई पनि धन्यवाद, गृहमन्त्रीज्यूलाई पनि धन्यवाद, छानबिन समितिलाई पनि धन्यवाद। मेटाएको सीसीटीभी फुटेज नदेखाएकोमा, म लगायत कर्मचारीको कल डिटेल नहेरेकोमा, अन्तर्वार्ता नलिएकोमा, नेकपा एमालेको फरक मतलाई इङ्गोर गरेकोमा, सत्ताको आडमा बहुमत पुराई पुराई सफाई दिएकोमा, पुनर्नियुक्ति दिएकोमा अर्थको सेटिङ कायम गराउनेछु। उनले भने, प्रधानमन्त्रीज्यू भाउजूको आदेश मान्नेछु, सेटिङको निश्चित रेटिङ भित्र नै बुझाउनेछु, सहयोग नगर्ने कर्मचारी हटाउनेछु, कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्नेछु, चुनावी खर्च जुटाउनेछु, गठबन्धन जिताउन एमाले हराउन लाग्नेछु। उनले शर्माबारे जनताले मूल्याङ्कन गरिरहेको पनि बताएका छन्। अर्थका नाममा अनर्थ मन्त्री जनार्दन नाममा धन आर्जन मात्र भएको बताएका छन्। जनताले सबै मूल्याङ्कन गरेका छन्। महँगी र भ्रष्टाचार, अनियमितता, कुशासनको हिसाब गर्नेछन्। जनता विचलित, देशी विदेशी गठबन्धन कमजोर हुनेछ। निर्वाचन आउँदैछ, हेरौँला। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबा निवास बालुवाटारमा मन्त्री परिषदको बैठक जारी छ। प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्रीहरूलाई निर्देशन दिन मन्त्री परिषदको बैठक बोलाएका हुन्। जारी बालुवाटार बसेको आजको बैठकबाटै चुनावको घोषणा हुने सम्भावना छ। सरकारले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको मिति तोक्ने तयारी गरिरहेको नेताहरूले बताएका थिए। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले साउन 13 गते मङ्सिर 4 गतेका लागि चुनाव तोक्ने तयारी भएको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असार 12 गते प्रधानमन्त्री शेरबहादुर देउबाले चुनावको मिति तोक्ने तयारी गरेको भए पनि आफूले केही समय पर्खिन निर्देशन दिएको बताएका थिए। निर्वाचन आयोगले देउबालाई भेटेर झण्डै महिना दिन अघि असार 12 गते मङ्सिर 4 गते एकै चरणमा निर्वाचन तोक्न सुझाव दिएको थियो। उक्त सुझाव अनुसार मिति नतोकिएपछि निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले साउन 10 गतेको पत्रकार भेटघाटमा आउने मन्त्री परिषदबाट चुनावको मिति घोषणा हुने दावी गरेका थिए। थपलियाको दावी यता मन्त्री परिषदको बैठक बस्न सकेको थिएन। सोमबार नियमित बस्ने मन्त्री परिषदको बैठक चुनाव घोषणाबारे सत्ता गठबन्धनका नेताहरू अनिर्णित भएका कारण प्रभावित भएको थियो। साथै यता भने पछिल्लो समयमा राजनीतिक दलहरूले एकले अर्कोलाई विश्वास गर्न नसक्ने वातावरण स्वयं दलहरूले नै सिर्जना गरेका छन्। सत्ता गठबन्धनमा रहेका पाँच दल मध्येका नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीभित्र अविश्वास बढेको छ। तै अविश्वासको कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी केन्द्र बनाउने भन्दै वामदेव गौतम सहित डा बाबुराम भट्टराई समेतसँग वार्ता गरिरहेका छन्। अध्यक्ष दाहालले आउँदो मङ्सिरमा हुने भनिएको सङ्घीय संसद र प्रदेशसभाको निर्वाचनलाई मध्यनजर गरेर भरिसक्य वामपन्थी पार्टीहरू एक हुनुपर्ने, एक हुन नसक्ने अवस्था आए पनि एउटै निर्वाचन चिन्ह लिएर निर्वाचनमा जानुपर्ने प्रस्ताव अगाडि सारेका छन्। केही दिन पहिला गृहमन्त्री बालकृष्ण खाँडले आउँदो निर्वाचनमा दलहरू एक्ला एक्लै निर्वाचनमा गएको खण्डमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको कन्तबिजोग आँकडा काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरेपछि अध्यक्ष दाहाल र नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाललाई छटपटी बढेको छ। त्यही कारणले गर्दा र आफ्नो पार्टी र व्यक्तिगत स्वार्थलाई हेरेर दाहालले समाजवादी केन्द्र बनाउनु पर्ने प्रस्ताव भट्टराई, गौतम र माधव कुमार नेपाल सामु राखेका हुन्। मङ्सिरमा सम्पन्न हुने भनिएको संघीय संसद र प्रदेशसभाको निर्वाचनमा समेत सत्ता गठबन्धनमा रहेका दलहरू गठबन्धन नै गरेर निर्वाचनमा जाने निर्णय काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले गरिसकेको भए पनि दाहाल र नेपालले भने विश्वास नभएको जस्तो देखिएको छ। कतै काङ्ग्रेसले आफूलाई बहुमत पुग्न सक्ने सिट राखेर अरूलाई थोरै सिट राख्छ कि भन्ने आशंका दाहाल र नेपाललाई लागेको छ। त्यही कारणले गर्दा दाहाल नेपालले नेकपा एमालेलाई देखाएर काङ्ग्रेसलाई तर्साउने खेलमा सक्रिय भएका छन्। नेपालका कम्युनिस्टहरू एकै ठाउँ उभिनु भनेको भ्यागुताको धार्नी पुग्नु हो। 2074 सालमा भएको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रले तालमेल गरेर अगाडि बढेका हुनाले उनीहरूले झन्डै 2/3 मत ल्याएका थिए। तर तत्कालीन नेकपा धेरै टिक्न सकेन। त्यसको एउटै कारण थियो धेरै लोभी पापीहरू एकै ठाउँमा बस्न नसक्नु र अर्को थियो सत्ताको स्वाद आफूले चाख्न नपाउनु। अहिले प्रधानमन्त्रीको भाग खोजिरहेका प्रचण्ड भौतारिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी पाकिस्तानमा एउटा सैनिक हेलिकप्टर दुर्घटना हुँदा लेफ्टिनेन्ट जर्नेल सहित 6 जनाको मृत्यु भएको छ। द डनका अनुसार बलुचस्तान प्रान्तमा आएको बाढी पीडितको उद्धारमा खटिएको उक्त हेलिकप्टर सोमबार साँझ दुर्घटनामा परेको थियो। खराब मौसमका कारण हेलिकप्टर दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा लेफ्टिनेन्ट जर्नेल सरफराज अली सहित 6 जना अधिकृतको मृत्यु भएको हो। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले हेलिकप्टर दुर्घटनामा परी सैनिक अधिकारीहरूले ज्यान गुमाएको घटनाले राष्ट्र शोकमा परेको बताएका छन्। उनीहरूले बाढी पीडितलाई राहत पुर्याउने पवित्र काम गरिरहेका थिए, शरीफले ट्विट गर्दै भनेका छन्। मातृभूमिका यी सपुतप्रति हामी ऋणी हुनेछौँ। मृतकका परिवारप्रति मेरो गहिरो सहानुभूति छ। दुर्घटनामा परेको हेलिकप्टरको भनावशेष मङ्गलबार फेला परेको थियो।